समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज हामी स्वास्थ्यसँग सम्बन्धित र महत्त्वपूर्ण विषय रक्त सञ्चार सेवाको कुराकानी उठाउँदैछौँ र यसको स्थापनाको कालदेखिको कुराकानी आज हामी जोड्न चाहन्छौँ, जसको स्थापनाले अहिले हामीलाई स्वस्थ रहन, मान्छेहरूलाई बचाउन एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 62औं रक्त सञ्चार दिवस हामीले मनाउँदैछौँ। यसैको सन्दर्भमा आज मैले 61औं रक्त सञ्चार दिवस मनाउँदैछौँ। यसैको सन्दर्भमा मैले अर्जुन गोयल सरलाई निम्ताएको छु। फेरि एकपटक यो दिवस मनाइरहँदा यससँग जोडिने कुराकानीहरू म तपाईँलाई सुनाउँछु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिकठाकै छ सर।
अब 2022 सालदेखिको यो हाम्रो यात्रा यहाँसम्म हामी आयौँ र अगाडि पनि यो बढिरहनेछ। रेडक्रसमा लामो समयदेखि लागिरहनु भएको छ र विभिन्न तह हुँदै एउटा यो प्रदेशको प्रमुखको रूपमा पनि रहनुभयो। कसरी मनाइँदैछ?
धन्यवाद सर। यो दिवसको सन्दर्भ पारेर मलाई रेडियो अन्नपूर्णमा आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि म नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चारको तर्फबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण रक्तदाता, रक्तदान गर्ने सङ्घ संस्था, भोलिन्टियर, रेडक्रस प्रेमीहरू, सम्पूर्ण महानुभावहरूलाई यो दिवसको अवसरमा हार्दिक शुभकामना पनि दिन चाहन्छु। यसले एउटा उल्लासमय तरिकाले भदौ 12 गते हामीले श्रावण 12 गते भोलि नेपाल रेडक्रस सोसाइटी कास्की को सभा हलमा एउटा रक्तदाता, रक्तदान गर्ने संस्था र भोलिन्टियरहरूलाई हामीले हौसला स्वरूप केही सम्मान दिने, सम्मान गर्ने कार्यक्रम छौँ। त्यसमा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री लक्ष्मणबहादुर पाण्डेको प्रमुख आतिथ्यतामा एउटा कार्यक्रमको आयोजना गरेका छौँ। यसरी विभिन्न गतिविधिमा हामी जुटेका छौँ सर।
अब यहाँसम्म आइपुग्दाखेरि बेला बेलाको जस्तो जुन रगतको अभावको त्यो कुरो हुन्थ्यो, अब त पछिल्लो समयमा त्यति धेरै हामीलाई अप्ठ्यारो पर्ने स्थिति छैन कि भइरहन्छ?
होइन, रगत एउटा चाहिँ निरन्तर प्रक्रिया हो। अहिलेसम्म कुनै पनि वैज्ञानिकले यसको विकल्प दिन सकेको अवस्था छैन। त्यसले गर्दा यसको मुख्य स्रोत मानव हो। यसको निश्चित समय हुन्छ, यसको लाइफ स्पान भनौँ। अब रगत कलेक्सन गरेदेखि 5 दिनदेखि 35 दिनदेखि 42 दिनदेखि 1 वर्षसम्मका हामीले विभिन्न कम्पोनेन्टहरू बनाउँछौँ। अब त्यो समय अवधिभित्र प्रयोग गरिसक्नुपर्ने भएको हुनाले फेरि रक्तदाताहरूले रगत नदियो भने अभाव हुनसक्छ। तर अभाव नहोस् भनेर हामी जनचेतनामूलक कार्यक्रमहरू हामी गरिरहेकै छौँ। यसै सन्दर्भमा पनि आज पनि हामी रक्तदान उत्प्रेरणा कार्यक्रममा यो बरपाटन बिन्दवासिनीमा चाहिँ अहिले 8 बजेबाट हामी कार्यक्रममा जुट्दैछौँ। त्यस्तै ब्लड ग्रुपिङ कार्यक्रम पनि छ त्यहाँ। यो जनचेतना र रक्तदान निरन्तर भइरहनु पर्ने कार्य रहेछ। सुनिन्छ कहिलेकाहीँ पत्र पत्रिकामा पढ्दा पनि जताततै रक्तदान रक्तदान रक्तदानका मात्रै समाचारहरू, कति धेरै रक्तदान, नपर्ने मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। तर डेली यसरी रक्तदान नहुने हो भने अभाव हुन्छ। कुनै कारखानाबाट अथवा कतैबाट खरिद गरेर ल्याउने भए त्यसको अर्कै व्यवस्था हुन्थ्यो होला। यसको स्रोत नै मानव भयो र मानवले रगत नदिई यसको चाहिँ पूर्ति हुँदैन र छोटो लाइफ स्पान, त्यसको एक्सपायरी डेट छोटो हुने भएको हुनाले नियमित रक्तदान गर्नु नै यसको चाहिँ समाधानको उपाय हो।
नियमित रक्तदान गर्ने चलन चाहिँ कस्तो छ?
एकदमै। अब यो आज हामी दिवसको सन्दर्भमा पनि छौँ, यसले गर्दा मैले छोटो पुरानो सम्झना र साथीहरूले अग्रजहरूले गरेका कुराहरू पनि केही सम्झना छ मलाई। खास गरी 2022 साल श्रावण 12 गते स्थापना भएको काठमाडौँमा चाहिँ लक्ष्मी ब्लड ब्याङ्क भनेर वीर हस्पिटलको नजिकै, पछिसम्म पनि त्यसको बोर्ड थियो, हामीले देख्थ्यौँ। त्यहाँ चाहिँ रक्तदान रक्त सञ्चार स्थापना भयो वीर हस्पिटलको माथिल्लो गेटमा।
वीर हस्पिटलबाट।
अहिले चाहिँ मलाई लाग्छ त्यो हाम्रो के अरे ट्रमा सेन्टरको तलपट्टि हो, त्यहाँ चाहिँ रक्त सञ्चारको लामो पछि चाहिँ सैनिकको के पनि थियो, त्यहाँ प्लस चिन्ह पनि, रेडक्रसको चिन्ह पनि थियो। अलि पछिसम्म रक्त सञ्चार नहुँदा पनि त्यसको बोर्ड र ढोकामा चाहिँ प्लस चिन्ह चाहिँ मैले भएको मलाई पनि सम्झना छ। र त्यहाँ चाहिँ हामीले स्थापना भइसकेपछिको ब्लड ब्याङ्क सुरुमा कस्तो थियो भने वर्षभरिमा 157 युनिट रगत नेपालभरिमा कलेक्सन भएको थियो। हुन त नेपाल भने पनि त्यतिखेर काठमाडौँमा मात्रै थियो। तर सुरुमा रक्तदान कसले गर्ने त भन्दाखेरि आर्थिक अवस्था कमजोर भएका मजदुरहरू, श्रमजीवी ती जनताहरू जो ठेला घुचटिरहनुहुन्छ, जसले भारी बोकिरहनुहुन्छ, आफ्नो मान्छे बिरामी भयो भने त्यस्ता मान्छेहरूलाई खोजेर अनि हामीले उहाँहरूलाई पैसा दिएर अनि त्यसपछि बल्ल रगतको व्यवस्था हुन्थ्यो। त्यतिखेर डाक्टर नर्सहरूलाई पनि त्यो कुरालाई सहजै लाग्थ्यो, किनभने रगत थिएन, आफूले दिन हुन्न भन्ने मान्यता घर परिवारका मानिसहरूलाई, रगत दियो भने कमजोर भइन्छ। अब यस्ता किसिमका अशिक्षा, चेतनाको कम पक्कै पनि त्यो बेलामा थियो। त्यो बेला गुज्रिसकेपछि केही समय पछाडि क्रमिक रूपले रेडक्रस क्रियाशील रह्यो यो कार्यक्रममा र देशमा प्रजातन्त्रको स्थापना भयो 2046 साल पछाडि। 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले एउटा महत्त्वपूर्ण निर्णय गर्यो, जो रेडक्रसले नै गरिरहेको थियो काम, त्यो कामलाई एउटा कानुनी, वैधानिक र व्यवहारिक रूपमा चाहिँ 2048 सालमा क्याबिनेटबाट डिसिजन गरेर सम्पूर्ण यसको कलेक्सन, वितरण, टेस्टिङ, काउन्सिलिङ, भोलिन्टियर परिचालनदेखि लिएर सम्पूर्ण कामको जिम्मा चाहिँ नेपाल रेडक्रस सोसाइटीलाई दिइसके पछाडि एउटा चाहिँ रेडक्रसले गति लियो, जो रक्तदाता उत्प्रेरणा, स्वैच्छिक भोलिन्टियर रक्तदाताहरूको वृद्धि गरिसकेपछि ती गलत कन्सेप्टहरू जो पैसा दिएर, जो गरिबले, जो असहायले दिनपर्छ भन्ने मान्यतालाई चिरेर 17 वर्ष पुरा भएको, 65 वर्ष ननागेको कुनै पनि मानिसले रगत दिन मिल्छ, यो प्रत्येक 3-3 महिनामा दिन मिल्छ भन्ने चेतनाका कुराहरू जब कम्युनिटीमा, टोलमा, शैक्षिक संस्थाहरू, क्याम्पसका युवाहरू होइन, त्यसरी जब गइसके पछाडि त्यसलाई निरुत्साहित गरेर अहिले विथआउट रिप्लेसमेन्टको चाहिँ परिपाटीमा हामी आइसकेका छौँ। र यसरी हामी गण्डकी प्रदेशमा आउँदा, पोखरामा आउँदा त हामी 100% विथआउट रिप्लेसमेन्ट र गण्डकी प्रदेश सरकारको सहयोगमा निःशुल्क यो टेस्टिङ गर्दा लाग्ने पैसा पनि तिर्न नपरेको अहिलेको अवस्था छ। यो दिवस मनाइरहँदा, यो खुसी साट्न पाउँदा इतिहास हाम्रो त्यस्तो छ
हामी कसरी गुज्रिएका थियौँ भन्ने कुरा पनि सम्झाउनु पर्छ।
एकदमै। अब त्यो अवस्थाबाट यो अवस्थामा आएका छौँ भन्दा हामी यो अवस्थामा पुरै सेटिस्फ्याक्सन छौँ भन्ने प्रश्नमा फेरि अर्को प्रश्न उब्जिन्छ। तर हामी त्यो स्थितिबाट यो स्थितिमा आएका छौँ भने यो स्थितिबाट अर्को स्थितिमा जाने हाम्रो बाटो त क्लियर छ, जानुपर्ने नै छ। त्यो भनेको अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ अहिलेको उन्नत हुँदै त छ, तर पनि जुन कम्युनिटी बेसमा रक्तदाताहरूको चेतनाको अभिवृद्धि छ त्यो साँच्चै नै सराहनीय छ।
उन्नत हुन त छँदैछ अझ।
नेपालका भोलिन्टियर डोनरमा चाहिँ हाम्रो सार्क कन्ट्रीमा चाहिँ दोस्रो स्थानमा चाहिँ छ अहिले।
नेपाल।
मैले सुनेअनुसार पहिला पहिला श्रीलङ्का थियो, श्रीलङ्का धेरै राम्रो चाहिँ भोलिन्टियर डोनरको लागि चाहिँ हामीले त्यो डाटाहरू पढेका थियौँ। पछिल्लो केही अलि अपडेट पनि अलिक कम छ भने हामी नेपाल दोस्रोमा थियौँ। अहिले मलाई लाग्छ नेपाल फर्स्ट नै भइसकेको छ होला। तर केही चुनौतीहरू हाम्रो ठाउँमा छन्, जस्तै हाम्रो सेन्ट्रलाइज ट्रिटमेन्टको समस्या छ। जति जहाँबाट जो बिरामी भए पनि काठमाडौँ जाने, काठमाडौँमा रगतको अलिकति अभाव छ। जस्तै चितवन पनि के छ भने एउटा मेडिकल हब बनेर गइरहेको छ। त्यहाँ क्यान्सरका बिरामीहरू, क्यान्सरका ठुला हस्पिटलहरू देशव्यापी रूपमा देशका र भारतबाट समेत उपचार गर्न आउने भएको हुनाले ती ठाउँहरूमा रगतको व्यवस्थापन गर्न अलिकति चुनौती छ। तर अरू धेरै सिटीहरूमा जस्तै पोखरा, बुटोल, विराटनगर, वीरगञ्ज यस्ता ठुला सिटीहरूमा त्यहाँको रगत व्यवस्थापनमा त्यति ठुलो समस्या चाहिँ छैन। त्यसमा पनि गण्डकी प्रदेश पोखरा यहाँ चाहिँ हामी एउटा उदाहरणीय भन्नाले विथआउट रिप्लेसमेन्ट 100% निःशुल्क गण्डकी प्रदेशभरि कुनै पनि अस्पतालमा उपचार गर्ने बिरामीलाई निःशुल्क रगतको व्यवस्था गण्डकी प्रदेश सरकारको सहयोगमा रेडक्रसले वितरण गरिरहेको छ। यो चाहिँ एउटा उदाहरणीय र नमुना छ। यो
गण्डकीको पर्फर्मेन्स चाहिँ धेरै अगाडिदेखि नै राम्रो छ, यसका इकाइसम्म पनि यसको पर्फर्मेन्स राम्रो छ।
हजुर, अब यो हाम्रो कास्कीको कुरा गर्ने हो भने हाम्रा रेडक्रसको 48वटा उपशाखाहरू छ। त्यहाँ 48 उपशाखाहरूलाई चाहिँ हामी परिचालन गऱ्यौँ र हामीलाई यहाँ 600 भन्दा बढी सङ्घ संस्थाहरूले चाहिँ वार्षिक रूपमा रक्तदान कार्यक्रममा सहभागी हुनुहुन्छ। 20,000 युनिटभन्दा बढी रगत हामी कलेक्सन गर्छौँ। विभिन्न कम्पोनेन्टहरू बनाएर हामीले वितरण गर्दा 30-35 हजार युनिट रगत हामी बिरामीलाई सेवा गरिरहेका छौँ। यो सम्पूर्ण सहयोग चाहिँ हामीलाई गण्डकी प्रदेश सरकारले गरेको छ। हुन त अहिले केही गडबडी भएको थियो आर्जु सर, म यहाँ चाहिँ सेयर गर्न पनि चाहन्छु। बजेटमा नीति तथा कार्यक्रममा यो बजेट पास भयो, तर बजेट छुट्याउने बेलामा जम्मा 5-5.5 करोड पैसा चाहिनेमा 1 करोड मात्रै पैसा छुटिएको अवस्थामा हामीले फेरि पहल गऱ्यौँ, मुख्यमन्त्रीजीलाई भेट्यौँ, स्वास्थ्य मन्त्रीलाई भेट्यौँ, राजनीतिक पहल गऱ्यौँ। त्यसपछि अहिले पुरानै अवस्थामा फेरि पनि बिरामीहरूले रगतको अभावमा पैसा नभएका बिरामीहरू कोही पनि वञ्चित हुन पर्ने अवस्था छैन। गण्डकी प्रदेशभित्रका सञ्चालन भइरहेका अस्पतालहरूमा उपचार गर्ने देशभरिका र बाहिर कुनै पनि मानिसले चाहिँ यहाँ निःशुल्क रूपमा रगत प्राप्त गर्छ। यो श्रेय चाहिँ गण्डकी प्रदेश सरकारलाई जान्छ। उहाँहरूको हाम्रो पहलमा हाम्रा समस्या र चुनौतीहरूका बिचमा हामीले राखेका कुराहरू उहाँहरूले चाहिँ सुनेर जो यो चाहिँ निरन्तरता गर्नुभएको छ। म यहीँबाट पनि गण्डकी प्रदेश सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ भन्ने जोरदार माग पनि गर्न चाहन्छु।
अब घटाउनु हुँदैन, घटाउनु हुँदैन, बरु बढाउनु पर्यो।
बढाउनुपर्छ, घटाउनु हुँदैन।
हाम्रो नियम, हाम्रो कानुन, हाम्रो संविधानले त भनेको छ नि त।
रगतमा कोही धनी कोही गरिब भन्ने हुँदैन। कतिखेर कुन हस्पिटलमा कहाँ गइन्छ पनि थाहा हुँदैन। इमर्जेन्सीमा म प्राइभेटमा जान्छु भनेर बिरामी जाँदैन, म सरकारीमा जान्छु भनेर गएको हुँदैन। इमर्जेन्सीमा जो जहाँ पनि चाहिँ जान सक्छ, त्यसलाई पैसा भएको धनी, पैसा नभएको गरिब भनेर रगतमा विभेद गर्न सकिँदैन। हामी त अझै नेपाल रेडक्रस सोसाइटीका सात सिद्धान्तमा आधारित रहेर चल्ने संस्था, यसमा विभेदकारी काम चाहिँ रेडक्रसले गर्न सक्दैन। आर्जु सर,
अब जुन मौलिक अधिकार नै भयो स्वास्थ्य, होइन, संविधानमै छ।
स्वास्थ्य त हाम्रो संविधानमै छ।
अब सरकारहरूले चाहिँ यसमा अब घटाउने होइन, सकेसम्म अझ बढाउनु पर्यो। अझ मौलिक हकसँग सम्बन्धित भयो स्वास्थ्य, शिक्षा अनि अझ के के अधिकारहरू छन् तिनीहरू पनि निःशुल्क गर्नुभए कस्तो हुन्थ्यो होला, होइन?
हजुर,
यो चाहिँ राज्यले सोच्ने कुरा भयो।
सात, हजुर हजुर,
यो गण्डकीको यो पर्फर्मेन्सलाई हेर्दाखेरि अब कनेक्सन, पोखरासँगको कनेक्सन कस्तो भइरहेछ हाम्रो जिल्लाहरूको?
ए एकदम यस्तो छ,
जिल्लाहरूमा पनि नयाँ नयाँ मसिनहरू पनि जडान भइरहेछन्।
एकदमै हामी 11वटा जिल्लामध्ये हामी पछाडि कलेक्सन गर्ने जिल्ला भनेको नवलपुर, नयाँ जिल्ला भनेर चिनिन्छ, त्यहाँ राम्रै छ। र अब रह्यो बागलुङ, दमौली, स्याङ्जा, पर्वत, म्याग्दी, यी जिल्लाहरूमा पुरानै जिल्ला स्तरका रक्त सञ्चारहरू छन्। बागलुङमा कम्पोनेन्ट सहितको छ, तर पनि सफिसियन्ट छैन। त्यहाँका चुनौतीहरू छुट्टै र फरक किसिमका छन्। जस्तै बिरामी हुँदा पनि लामो समय बिरामी भएर पनि बागलुङमै उपचार गर्ने स्थानीयवासीहरूको एकदमै पोखरा आउन चाहने, ठुलो सहर, ठुला हस्पिटल भएको, पहुँच पनि 1-1.5 घन्टा 2 घन्टामा आउने भएको हुनाले त्यहाँ बिरामीलाई नै अडाउन एकदमै गाह्रो छ।
तर पनि आकस्मिक रूपमा जस्तै एक्सिडेन्ट कुराहरू भयो, डेलिभरीका कुरा भयो, सिएसका कुराहरू भयो, यस्तोमा चाहिँ सेवाहरू विस्तार हुँदै सुधार हुँदै गएको छ। यो होइन कि त्यहाँ चाहिँ सुधार गर्न पर्ने छैन, त्यो होइन, सुधार एकदमै जरुरी छ जिल्लाहरूमा, खास गरी गण्डकी प्रदेशका जिल्ला स्तरीय रक्त सञ्चारहरू, आकस्मिक रक्त सञ्चार जस्तै त्यसरी मनाङ र चाहिँ मुस्ताङमा चाहिँ आकस्मिक रक्तदान युनिट छन्, त्यहाँ नाम मात्रका छन् भने जिल्लाहरू पनि नामभन्दा खासै केही फरक छैनन्, त्यहाँ पनि कमजोरी छ। तर पनि सेवाका हिसाबले कहिले हामीले पोखराबाटै सपोर्ट गरेर हुन्छ कि त्यहाँका मिटिङहरू राखेर, रेडक्रस मार्फत मिटिङहरू राखेर हस्पिटल मेसुहरूसँग बसेर जुन किसिमको काम हामीले गरिरहेका छौँ त्यसले चाहिँ अलिकति सुधारात्मक छ। अहिले गण्डकी प्रदेश सरकारले पनि यो कुरामा अलिक बढी चासो, त्यहाँ अलि सुधार गर्न खोजेको, लगानी गर्न खोजेको जस्तो देखिन्छ, त्यसले चाहिँ सकारात्मक पनि छ।
मनाङ, मुस्ताङ त्यसै गरी केही अब ती जिल्लाहरूमा यो थोरै केही अवेरनेसको पनि त्यो जरुरी छ।
अब मुस्ताङमा पनि कार्यक्रम आयोजना गर्दा 115 युनिट रगत कलेक्सन गरेर हेलिकप्टरबाट हामीले पोखरा ल्याएको।
भूगोल ठुलो छ, जनघनत्व थोरै छ।
अब म प्रत्यक्ष त्यो कार्यक्रममा सहभागी भएको मानिस पनि यही छु। अहिलेसम्म हामीले क्याम्पै गरेर गर्न नसकेको भनेको 11 जिल्लामा मनाङमा चाहिँ अहिलेसम्म रक्तदान कार्यक्रम भएको छैन। हामी गर्न कोसिस गरेका छौँ, पपुलेसन निकै कम, त्यहाँ रक्तदान गर्ने पनि त्यहाँ आर्मीहरू होइन, त्यहाँ उहाँहरूलाई गरेर गर्नुपर्ने रहेछ। त्यहाँ हामी मनाङमा अहिले पनि हामीलाई इन्ट्रेस्ट छ, हामी कसरी हुन्छ त्यहाँ जोडिँदैछौँ र त्यहाँ पनि गर्नु पाए भन्ने हुन्छ। आकस्मिक रूपमा दुईवटा ब्लड ब्याङ्कहरू गण्डकी प्रदेशमा छन्, त्यो एउटा चाहिँ मुस्ताङ जिल्लामा, एउटा मनाङ जिल्लामा। उहाँहरूले चाहिँ डोनरहरूको लिस्टहरू राख्नुहुन्छ, जसलाई समस्या पर्छ अनि उहाँहरूलाई बोलाएर रगत जाँचेर टेस्ट गरेर अनि ट्रान्सफ्युजन गर्छौँ। अरू चाहिँ हाम्रो अहिले चाहिँ पोखरामा चाहिँ हामी मुख्य सिर्जना चोकमा छौँ। हामीले वार्षिक 20,000 भन्दा बढी रगत कलेक्सन गर्ने र त्यसको चाहिँ कम्पोनेन्टहरू बनाउने अनि वितरण चाहिँ हामी चाहिँ पुरानो रक्त सञ्चार रामघाट जो हाम्रो गण्डकी हस्पिटलको चाहिँ अहिले पनि मान्छे जनमानसले सबैले चिनेको रक्त सञ्चार भन्ने बित्तिकै सबैको चाहिँ सम्झना आउने घर हस्पिटलको दक्षिण गेटमा छ।
गण्डकी अस्पतालको दक्षिण गेट।
त्यो पनि मापदण्डमा परेको छ। हामीलाई त्यहाँ स्थानीयवासीहरूले यो बाटोमा पर्यो भत्काइदिनुहोस् भन्नुभएको छ। हुन त भूकम्पले पनि त्यो क्षतिग्रस्त छ, पुरानो पनि छ, जीर्ण पनि छ। हामी त्यसलाई अभियानमा पनि छौँ। अब केही समय पछाडि रेडक्रस बोर्डले एउटा सोच बनाएको छ, त्यो पक्कै पनि त्यस अब इम्प्लिमेन्टेसन गरेर त्यहाँ पनि एउटा युनिट राम्रो हुन्छ होला। एउटा रामघाट युनिटबाट हामीले रगत वितरण गरेका छौँ, एउटा गण्डकी मेडिकल कलेजबाट वितरण गरेका छौँ, एउटा मणिपाल टिचिङ हस्पिटलबाट वितरण गरेका छौँ। यी सबै ठाउँबाट हामीले कलेक्सन गरेर, हामीले टेस्टिङ गरेर, हामीले बनाए कम्पोनेन्ट बनाएर सम्पूर्ण कुरा भइसकेपछि हामी वितरण शाखाहरूमा रगत पठाएर बिरामीहरूलाई सहज तरिकाले चाहिँ उपलब्ध गराएको अवस्था छ अहिले।
अन्य अस्पतालहरूमा त्यो युनिट खडा गर्न पनि सकिन्छ होला होइन? के चाहिन्छ त्यसको लागि?
एकदम सकिन्छ। अहिले पछिल्लो ऐने महिने भने 48 सालमा गिरिजाप्रसाद कोइरालाले नेपाल रेडक्रस सोसाइटीलाई चाहिँ जिम्मा दिएको कुरा स्मरण गराइरहँदा पछिल्ला समयहरूमा कानुनमा हेरफेर, जिम्मेवारीमा पनि चेन्ज फेन्ज भएका छन्। प्राइभेट हस्पिटल, प्राइभेट रक्त सञ्चार खोल्न पाउने पनि हाम्रो कानुनी प्रावधान छ। त्यही अन्तर्गत अहिले चाहिँ लायन्सले पनि काठमाडौँमा अहिले टिचिङ हस्पिटलमा चाहिँ ठुलो रक्त सञ्चार स्थापना गरेको छ।
अब लायन्सले पनि
उहाँले पनि सेवाहरू दिइरहनु भएको छ। त्यस्तै प्राइभेट ग्रिन सिटी भन्ने, हिमालयन भन्ने काठमाडौँमा कता छ, तर यसले चाहिँ यसका राम्रा नराम्रा पक्षहरू आफ्नै ठाउँमा छन्, त्यो फरक ढङ्गले चाहिँ व्याख्या गर्नु। तर पनि रगत कलेक्सन गर्नु, क्वालिटीयुक्त रगत चाहिँ बिरामीलाई दिनु आफैमा राम्रो कुरा हो। जसले जहाँबाट गरे पनि त्यो इथिक्स अनुसार, एउटा मापदण्ड अनुसार गर्नु पर्यो। त्यसले चाहिँ बिरामीको हितमा हुनु पर्यो।
आकल चुकल कहिलेकाहीँ मात्रै ठाउँ ठाउँमा समस्या आयो भन्न सुनिन्छ, तर पहिलाको जस्तो पछिल्लो यो समयमा एकदमै अभावै भयो भन्ने खालको त्यो त्यति त छैन नि होइन?
अभाव
आक्कल झुक्कल कहिलेकाहीँ चाहिँ आउँछ।
कुनै घटनाले प्रभावित पार्दा अथवा केही कुराहरू भयो भने नियमित प्रोग्रामहरू सङ्घ संस्थाहरूका वार्षिक क्यालेन्डरहरू तलमाथि हुँदा कहिलेकाहीँ रगतको अभाव हुन्छ।
त्यस्तो बेलामा हाम्रो अनुभव के रह्यो भने जस्तै कार्यतालिका अनुसारका सङ्घ संस्थाहरूले रक्तदान गर्न सक्नु भएन भने पनि अब हाम्रो क्यालेन्डर पहिल्यै थाहा हुन्छ, हाम्रो यो मितिदेखि यो मितिसम्म रक्तदान छैन भनेपछि हामी चुप लाएर बस्नुपर्ने हुँदैन। हामीले तपाईँहरूलाई गुहार्छौँ, अरू मिडियाका साथीहरूलाई गुहार्छौँ र एउटा सनसनीपूर्ण समाचारहरू रगतको अभाव भन्ने बित्तिकै हामी आफै रेडक्रसको टिम गाडी लिएर महेन्द्र पुलमा आएर रगतको अभाव भनेपछि त्यहाँबाट 100-150 रगत लिएर जानलाई केही पनि समस्या छैन, टाइम दिनु पर्यो। यो मिडियाको चाहिँ सहयोग अहिले बजारमा किन रगत अभाव भएको हो, के कारणले चाहिँ रगत अभाव भएको हो, यहाँ भूकम्प गएको हो अथवा चाडपर्वका कारण हो अथवा लामो समयसम्म केही त्यस्ता घटनाहरू भए ती कारणबाट उब्जेको परिस्थितिका कारण अहिले रगतको अभाव छ भन्ने किसिमको कुरा हामीले सूचना गरिसकेपछि हामी सडकमा निस्कँदाखेरि सजिलै 100-150 युनिट रगत हामीले कलेक्सन गर्न सकेको अनुभव छ। त्यसले गर्दा हामीलाई आत्मविश्वास बढी छ कि त्यही भएर हामी भनेका छौँ गण्डकी प्रदेशभरि कुनै पनि मानिसलाई एक प्रकार रगतको अभावमा ज्यान जान पर्दैन र अहिलेसम्म नपाएको अवस्था पनि छैन, चाहे नेगेटिभ ब्लड ग्रुप होस् चाहे पोजिटिभ ब्लड ग्रुप होस्। हामीले कुनै पनि बिरामीलाई उहाँहरूले अब कसैले धेरै फोनमा कुराकानी गर्नुहुन्छ, हामी फोनमा कुरा नगर्नुहोस्, तपाईँको कागज लिएर पहिला रक्त सञ्चारमा जानुहोस्, डाक्टरले प्रिस्क्राइब गरेको कागज लिएर त्यो चाहिँ ब्लड ब्याङ्कमा जानुहोस्। ब्लड ब्याङ्कमा गएपछि त्यहाँ केही न केही कुरा पाउनुहुन्छ, रगत छ तुरुन्तै पाउनुहुन्छ, रगत छैन भने तपाईँलाई काउन्सिलिङ हुन्छ, रगत छैन हामी खोज्छौँ, तपाईँ खोज्नुहोस् र यसरी यो टाइम लाग्छ, यति समयभित्र तपाईँले रगत पाउनुहुन्छ भनेपछि आरएच नेगेटिभ, खास गरी आरएच नेगेटिभ रगतलाई चाहिँ बढी समस्या हुने भएको हुनाले, कहिलेकाहीँ फ्रेस ब्लडलाई समस्या हुने भएको हुनाले त्यस्तो बेलामा फेरि हाम्रो ब्याकअपमा पनि हामीलाई सहयोग गर्ने संस्थाहरू हुनुहुन्छ। जस्तै शान्तिदीप अभियानद्वारा सञ्चालित आकस्मिक रक्तदान युनिट भन्ने छ, वर्षौँदेखि उसले चाहिँ हामीसित हातेमालो गरेर काम गरिरहनु भएको छ। हरिश्चन्द्र शर्मा सर हुनुहुन्छ, उहाँ चाहिँ लाई हामीले रक्त सञ्चारमा आइसकेपछि रगत नभएको अवस्था हुनसक्छ भने ब्याकमा 500भन्दा बढी रक्तदाताहरू उहाँसँग लिस्टेड हुनुहुन्छ।
युवाको टोली पनि छ,
युवाको टोली छ। त्यस्तै गरी स्वयंसेवी रक्तदाता समाज कास्की छ, त्यहाँ दिपु अधिकारी अध्यक्ष हुनुहुन्छ, हस्पिटल नजिकै उहाँको फार्मेसी छ, नजिकबाट उहाँले प्रत्यक्ष बिरामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यस्तै अहिले वार्षिक रूपमा चाहिँ विकली हप्ता शनिबार, प्रत्येक शनिबार चाहिँ लायन्स क्लब अफ मर्दी हिमाल भन्ने लायन्स क्लबले शनिबार एकजना किन नहोस् तर प्रत्येक शनिबार सिर्जना चोकमै गएर रक्तदान गरेर एउटा अभियान चाहिँ नयाँ सुरु गर्नुभएको छ। त्यसले पनि हाम्रो रगत अभावलाई चाहिँ गरेको छ भने यी 600 त हाम्रो मेरुदण्डको रूपमा ब्याकअपमा चाहिँ 600भन्दा बढी संस्थाहरू त छँदैछ। यसले गर्दाखेरि हामीले अहिले नयाँ कुराहरू पनि गरेका छौँ। आरजु सरहरू मान्छे हामीले चाहिँ विभिन्न मानिसहरूलाई उत्साहित प्रोत्साहित गर्ने हिसाबले आफ्ना खुसियालीहरूमा जन्मदिन हुनसक्छ, जन्मदिनमा रक्तदान गरौँ, रगतको अभावलाई अन्त्य गरौँ। यो यहाँको मात्रै होइन आरजु सर, यो नारा विश्वमा काम लाग्ने नारा छ। मानिस जन्मिने मृत्यु हुने त नियमित प्रक्रिया हो नि। प्रत्येक मान्छे जन्मिन्छ, आज जन्मिने मान्छे कति होला, आज जन्मिएका मान्छेहरू सबैले रगत दिउँ त आज रगत हामीलाई चाहिने भन्दा बढी हुन्छ। जन्मदिनमा रक्तदान गरौँ, रगतको अभावलाई अन्त्य गरौँ भन्ने नारालाई अख्तियार गरेर हामीले यो नारा जब इम्प्लिमेन्टेसन गऱ्यौँ त्यस अन्तर्गत वार्षिक रूपमा रक्तदान गर्ने संस्था व्यक्तिहरू धेरै भए। मलाई सम्झना छ आरजु सरले पनि यो नारालाई आत्मसात गरेर हाम्रो त्यो सिर्जना चोकको रक्त सञ्चारमा गएर रक्तदान गरेको मलाई सम्झना छ। त्यस्तै कैयौँ पत्रकार साथीहरू, म आफै, मेरो छोराको साथी लगायत हामीले थुप्रै यो अभियानमा चाहिँ हामी जोडिएर अहिले हाम्रो जन्मदिनमा रक्तदान गर्ने परिपाटी चाहिँ बढेको छ। लक्ष्य हाम्रो दिनको 35 युनिट रगत चाहिँ सिर्जना चोकबाटै रक्त सञ्चारबाटै कलेक्सन गर्ने हो, तर त्यहाँ नपुग्न नसके पनि हाम्रो बाटो चाहिँ क्लियर छ र सुरुवात राम्रो छ।
भनेपछि अब शैक्षिक रक्तदानको यो अभियानलाई अझै बढाउनु पर्यो,
एकदमै यसलाई एकदमै बढाउनु पर्छ। यो त दिनानुदिन बढ्दो छ रगत। मैले जाहिर खान म 52 सालमा बाट जाहिर खाएको मानिस हुँ। त्यतिखेर आउँदाखेरि जम्मा 2000 के अरे 2000 2200 2500 युनिट रगत भए वर्षभरिमा पुग्थ्यो। 65 सालतिर आउँदासम्म 6000 6500 भए पुग्थ्यो भने अहिले चाहिँ 30-31 हजार, 32-35 हजार चाहिँ रगत चाहिने अवस्था छ। भनेको इन्स्टिच्युटहरू पनि ठुल्ठुलो भयो यहाँ। अब मणिपाल भयो, टिचिङ हस्पिटल चाहिँ गण्डकी मेडिकल कलेज भयो, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू भयो, प्राइभेट हस्पिटलहरूको सेवा सुविधाहरू यहाँ बढेको हुनाले अहिले रगतको माग पनि बढेको छ। अब रगतको सित माग सँगसँगै अब क्वालिटीका कुराहरू, कम्पोनेन्टका कुराहरू छ। हामीले अहिले प्लेटलेट्स कन्सन्ट्रेट उपलब्ध गराइरहेका छौँ, क्रायो प्रिसिपिटेट हामीले उपलब्ध गराइरहेका छौँ, एफएफपी गरेका छौँ, पिआरपी गरेका छौँ, पिआरबिसी गरेका छौँ, फ्रेस होल ब्लडदेखि लिएर होल ब्लड, यी सबै कम्पोनेन्टहरूको सुविधा चाहिँ हामीले दिन सकेका छौँ यो बिचमा। भने कतिपय कम्पोनेन्टहरू समान रूपले जाँदैनन्, त्यसले गर्दा ती कम्पोनेन्टहरूलाई पनि हामीले स्टोरेज गरेर त्यसलाई चाहिँ इन्जेक्सनहरू बनाएर रगत र रगतजन्य समस्या भएका बिरामीहरूलाई चाहिँ इन्जेक्सनको रूपमा दिन पायो भने हुन्थ्यो भनेर त्यसमा पनि हामी पहल कदमी गरेका छौँ। तर त्यो टाइम लाग्ला, ठुलो खर्चको कुरा छ, त्यो त राज्यको सहयोग चाहियो। अब त्यो हेमोफिलियाका बिरामीहरूलाई हामीले विदेशबाट ल्याएर फ्याक्टरहरू चलाउने गरेका छौँ। त्यो पनि एक्सपायरी भएको, नियरली एक्सपायरी भएको, तर उहाँहरूलाई काम गरिरहेको छ। अब यो रगतबाट बन्ने औषधिहरू हो। कतिपय प्रोटिनका कुराहरू छ, ग्लोबिनका कुराहरू छ, त्यो सबै रगतबाट, ती प्लाज्माहरूबाट होइन बन्छ। यी कुराहरू गर्न राज्य चाहिँ अलिकति रिसर्च बेसमा पनि काम गर्नुपर्ने देखिन्छ। रेडक्रससित सँगै मिलेर राज्यका आँखा पनि अलिकति नजिक, रेडक्रससित नेगेटिभ होइन कि पोजिटिभ तरिकाले कहाँनिर के गर्न सकिन्छ। अब कम्युनिटी बेसका कुराहरूमा रेडक्रस जति ग्रास रुटसम्म जान सकेको छ, त्यसलाई कसरी सही सदुपयोग गर्ने राज्य यो विकासका लागि।
यो सँगै शिक्षा पनि जोडिएको छ, स्वास्थ्य पनि जोडिएको छ।
स्वास्थ्य पनि जोडिएको छ, चेतनाका कुराहरू लिएर जाँदा कति सजिलो हुन्छ। यी कुराहरूसँग विकास चाहिँ आवश्यक छ, अझै धेरै विकास हुन जरुरी छ।
रगतको सङ्कलन, यसको परीक्षण, भण्डारण र वितरण प्रक्रियामा अत्याधुनिक प्रविधि अहिले त आइसकेको छ होइन?
अहिले हामी गण्डकी प्रदेशमा किलिया मार्फतबाट हामीले सेरोलोजी जाँचहरू जस्तै HIV, HBsAg, HCV, VDRL हामी जाँच्छौँ। यसरी जाँचिएको रगतबाट कसैलाई, रक्तदाताहरू कसैलाई केही समस्या आयो भने हामी उहाँहरूलाई बोलाएर काउन्सिलिङ गर्छौँ र उहाँलाई उपचारसम्म हामीले जहाँ गर्ने ठाउँहरूमा पठाएर उहाँहरूको र उहाँहरूको परिवारको समेत बेलैमा चाहिँ रोगबाट बच्न सक्ने चाहिँ राम्रो वातावरण हुन्छ। भनेपछि यो क्वालिटीयुक्त विन्डो पिरियडलाई घटाएको छ यो हाम्रो यो क्लिया प्रविधिबाट जाँच गरिसकेपछि हाई रिस्क हुन्छ नि त। हाई रिस्क मान्छेहरूको आनी बानीको सबैको थाहा हुँदैन, त्यो जाँच रगत जाँचेरै हुने हो। आज मलाई HIV virus चाहिँ मेरो शरीरभित्र प्रवेश गरेको छ भने मैले भोलि रगत दिएँ भने त त्यो देखिँदैन। हिजो हामीले 2 हप्ता भन्थ्यौँ, के अरे 2 महिना 8 हप्ता भन्थ्यौँ भने अहिले हामी 2 हप्तामा यो प्रविधिले 2 हप्तामा डिटेक्ट गरिदिन्छ भन्दा रिस्क त 1.5 महिना त डिटेक्ट गर्यो नि त। यस्तै त्यसले गर्न नसक्ने किटहरूले, स्पोर्ट टेस्टहरूले गर्न नसक्ने क्यापेसिटी चाहिँ यो चाहिँ क्लियाले धेरै गर्ने भएको हुनाले फल्स पोजिटिभहरू आउने एकदमै चान्स अथवा मिस ट्रान्सफ्युजन हुने चान्स चाहिँ एकदमै कम छ।
यो रक्तदान गर्ने व्यक्ति वा सङ्घ संस्थालाई पनि प्रोत्साहन गर्दै आइरहेको छ। अब यो भोलिको 61औँ यो दिवस मनाइरहँदाखेरि त्यहाँ पनि एक खालको जमघटो हुन्छ होइन?
हजुर, भोलि मैले अघि सुरुमा पनि भने, हामी भोलि सिर्जना चोकमा चाहिँ त्यही 150 जति मानिसहरूको बिचमा एउटा चाहिँ भव्य भनौँ न, भव्य कार्यक्रमको आयोजना गरेका छौँ। यो वार्षिक रूपमा गर्ने गरिन्छ र ब्लड डोनेसन त्यहाँ आइपुग्नुभयो केही अग्रणी रक्तदाताहरू, यो अवसर पारेर हामी दिन्छौँ, यसलाई चेतना फैलाउँछौँ भन्ने आउनुभयो भने त्यो जतिखेर आउँदा पनि हुने सेटअप भएको हुनाले हामीले त्यसलाई खुला गरेका छौँ।
ब्लड डोनेसन सहितै हो कि?
तर कार्यक्रमै भनेर त्यो ब्यानरमा उल्लेख कार्यक्रम चाहिँ हाम्रो छैन। हामीले 3 दिनीय त्रिदिवसीय चाहिँ मनाउने क्रममा यही आज रेडियो संवाद, पत्र पत्रिकामा उ गर्ने, टेलिभिजन उ गर्ने एउटा यो कार्यक्रम छ। एउटा डोनर मोटिभेसन र ब्लड ग्रुपिङ छ। एउटा चाहिँ डोनरहरूलाई रक्तदान गर्ने संस्थाहरूलाई र भोलिन्टियरमा विशेष योगदान गर्ने एकजना चलन छ, एकजना मानिसलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम छ, भोलि नै हुन्छ। त्यसको प्रमुख अतिथि चाहिँ स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ। त्यसमा हामीले त्यसको छनौट र सेलेक्सन के गर्यौँ भने अब धेरै यति सङ्ख्याभन्दा पनि कुरो नमिल्दो रहेछ, किनभने त्यही संस्था परिरहने रहेछ। उहाँहरूसँग गरेर हामीलाई धेरै पटक दिनु पर्दैन, नयाँ नयाँलाई दिनुहोस् भन्ने किसिमको भएको भएपछि जस्तै अन्नपूर्ण एफएम पनि धेरै वर्ष यो सम्मानित भएको संस्था हो। यसले रक्तदान उत्प्रेरणामा यसले खेलेको भूमिका अहिले पनि मैले फिल्डमा जाँदा रक्तदान कहिलेबाट सुरु गर्नुभयो भन्दाखेरि मैले अन्नपूर्णको वार्षिक दिनमा दिएको सुरुवात गरेका भन्ने ती मानिसहरूले अहिले
कुनै बेला थियो पालिका चोकसम्म पनि लाइन हुन्थ्यो रक्तदान गर्नका लागि।
लाइन हुन्थ्यो। यहाँ चुनाव हो कि चुनावको भन्दा ठुलो चाहिँ रक्तदान गर्ने भिड हामीलाई थाहा छ। अर्जुन सर, हामी यहीँ छौँ, हामी सँगै काम गऱ्यौँ। यो यस्तो अवस्था यहाँ यसले गरेको भूमिका चाहिँ साँच्चै नै सराहनीय छ। यो मानिसहरूले अहिले पनि अहिले 50औँ पटक दिने मान्छेले पनि सुरुवात चाहिँ अन्नपूर्ण एफएमको कार्यक्रममा चाहिँ मैले गरेको भन्ने साथीहरू भेटिन्छन् फिल्डमा, त्यसले गौरव लाग्छ। र यो मिडियाको कति भूमिका हुन्छ र यो जनचेतना फैलाउने उत्प्रेरणा गर्ने कुराहरूमा चाहिँ यो मिडियाको, यो रेडियोको साह्रै ठुलो चाहिँ भूमिका हुने भएको हुनाले हाम्रो यो चाहिँ समन्वयकारी भूमिका रेडक्रस र अन्नपूर्ण र अरू चाहिँ सामाजिक सङ्घ संस्था र अरू मिडियाका साथीहरूको जुन रेडक्रसको यो काम गर्ने तौर तरिका छ, यसले पनि हामीलाई चाहिँ रगत अभाव हुनबाट वञ्चित गरेको चाहिँ
स्वास्थ्य मात्रै होइन, समाजलाई एकाकार बनाउन सामाजिकीकरणमा पनि भूमिका खेलेको छ।
खेलेको छ। यी कुरा प्रत्यक्ष देखिएको, म भिडेको, मैले भोगेको कुराहरू चाहिँ यहाँ मैले राखेँ। अरू
हस् सर, हाम्रो समापत्ति पनि सकिएको छ। भोलिको कार्यक्रम भव्य हुनेछ। यो दिवस मनाइरहँदाखेरि दिवसकै सन्दर्भ पारेर यो त्रिदिवसीय कार्यक्रम रेडक्रस सोसाइटीले गरिरहेको छ। आज यो सञ्चार संस्थामा संवादको कार्यक्रममा जोडिदिनु भयो, यहाँ आइदिनु भयो, आफ्ना कुराहरू बताइदिनु भयो। फेरि आजका अन्य कार्यक्रममा पनि जोडिनु हुनेछ तपाईँ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ आर्जु सर। फेरि पनि आज सम्पूर्ण रक्तदान गर्ने रक्तदाताहरू, रक्तदान कार्यक्रम आयोजना गर्ने आयोजक संस्थाहरू, भोलिन्टियरहरू, समग्र सम्पूर्ण देशी विदेशी सम्पूर्ण साथीहरूलाई यो दिवसको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
61औं रक्त सञ्चार स्थापना दिवस मनाइरहँदाखेरि आज मैले प्रादेशिक रक्त सञ्चार सेवा गण्डकीका प्रमुख अर्जुन गेवालीज्यूलाई निम्त्याएँ। भोलि विशेष कार्यक्रम हुँदैछ रेडक्रस सोसाइटी सृजना चोकमा। त्यो कार्यक्रममा पनि केही सुन्ने, केही बुझ्ने, कसैको जन्मदिन भोलि नै परेको छ, आउनुहोस् हाम्रो एउटा सेटअप भएको रुममा शैक्षिक रक्तदान पनि गर्दै त्यहाँ आफ्ना कुरा र अरूका कुरा पनि सुन्ने सुनाउने त्यो जमर्कोमा पनि जुट्नुहोस् भन्दै अरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म अर्जु पनि छुट्टिन्छु। नमस्कार।
93.4।